घिनलाग्दो देखिरह।
बहिनी कति छिटो खनिरहेछ कि।
अझ मान्छे।
फेरि बहिनीले एउटा गह्रो गर्ने खनेर भ्याइसक्यो गाइस। थुम्सीहरू चाहिँ यता राख्दैछ, हामीले खाजाहरू चाहिँ यता ल्याएछ। जिन्दगी बोर छ, खान नपाई मर्छ, खोल्टीमा एक मर्छ, घर गएपछि गृहमन्त्रीले कुर्छ भन्ने चाहिँ थेको चाहिँ मेरो हो कि खिम्ती पुर्याइहाल्छ। अब के गर्ने, बिचरा बहिनी पसिना आएछ, उसिरहेछ।
पसिना नि तपाईँलाई चाहिँ आउँदैन नि।
लो गाइस, पानी आउला जस्तो छ, यी कालो कालो बादल लाग्यो है। यो चाहिँ मेरो सासूको जग्गा हो यिनीहरू चाहिँ। यो अहिले जेठको यो अन्तिम अन्तिममा चाहिँ कोदो रोप्ने भनेर चाहिँ बारी यो चाहिँ अब खनेर राख्ने हो। यहाँ खनेर राख्छ, अब भोलि पर्सि चाहिँ टक्क कोदो रोप्ने। यहाँदेखि उता चाहिँ बारी सासूको बारी हो यो चाहिँ। यो उतादेखि चाहिँ बार्पक गाउँ हो, बार्पक गाउँको चाहिँ यो यताको भाग हो। अनि यो तलतिर बार्पक यो गाउँ चाहिँ माथि भयो, यो तलतिर चाहिँ खेती लाउने ठाउँ हो। यहाँ पारी चाहिँ बाटो खन्दैछ। बहिनीको माइती गाउँ चाहिँ उहाँ उता हो। यस्तै भइरहेछ गाइस। खनेकै छैन खै, मुख मात्रै चलाउँछ, खनेकै छैन। यो हाम्रो गृहमन्त्री चाहिँ अल्छी टाइपले खनिरहेछ। के नि गाइस, अब गृहमन्त्री पाल्नलाई गाह्रो रहेछ हेर्नुहोस्।
गृहमन्त्री मान्छे ऊ आफै जनताले पाल्यो।
अब तपाईँको मेरो गृहमन्त्रीले ग्यास सक्यो, चामल सक्यो, तरकारी सक्यो भन्छन्, के गर्ने गाइस,
कसैले मलाई नि केही टेन्सन छैन।
त्यही छैन। लो गाइस, अब हामी चाहिँ बारी खन्न लागिरहेछौँ।
टुकुदा त्यहाँ च्या खिच्दै नफोटो घिनलाग्दो देखिरह।
मुन्नु त छ अन्ति त खोलो किरन्दा ठिक त।
हेलो मम्मी, मम्मी सन्चो हुनुहुन्छ? ए पनि बिजुलीले कहाँ यस्तो भिडियो खिच्नु रे, कहाँ यस्तो नराम्रो भिडियो।
हेर्नु, यस्तो पो राम्रो मान्छ त मान्छेले हेर्छ नि त। पानी परिरहेछ गाइस। अझै यहाँ बहिनीले चाहिँ बारी खन्दै हुनुहुन्छ। हाम्रो गृहमन्त्री चाहिँ ऊ खाजा भिज्यो भनेर चाहिँ उतातिर गएका छन्।
पानी नि के आइरह होला नि चाल्नु होइन
हो अनि झ्याउै लाग्दो कि ठुलो पनि नआउने, यस्तो सानो झिझो पानी आउने कि। माइतीको चाहिँ चामल सिद्धिनको लागि चाहिँ सिद्धिनु पाइँदैन भनेर अब पेटमा हाल्न हुँदैन भन्छ क्या मोबाइल। के भन्ने अब, गर्ने के भन्ने कसलाई, के भयो? ठेला उठेको यति जाऊ खन्दाखेरि कति चाहिँ खनेर त्यहाँसम्म त हिजो नै खनिसकेको थियो। ल ल ल ल गाइस, मेरो बुढीले यसो बारी खनेको रे हातमा ठेला उठ्यो भनेर
के भरा मसँग चाहिँ फुवा
टेन्सन गरेर।
तेरो फुवा
करा करा कस्तो रहेछ ए।
बर्को हुने जाए छैन।
त्यहाँ खाना फसङ मियो अनि लेगन भए। सार्ने अम्बाउ रे उति मरे आसे। ए राम्रो भए नि नभए नि के। कला खिच्न मरे।
ए बुहारी चाहिँ खन्या खनै छ, अमाजी चाहिँ ऊ रड कहाँको बोकेको, कता लगेको, कहाँ लगेको भनेर पो सारा संसार हेरिरहेको छ।
मुसुरु कान्छ भयो। बुढोसित फाइदा छ।
बहिनी कति छिटो खनिरहेछ कि। हेर्नुहोस् गाइस, मेरो पर्सनल बहिनी हो यो, एकदम छिटो खन्नुहुन्छ
राम्रो।
है। ऊ आमाजी ऊ वहीँ हुनुहुन्छ। ए यस्तो अल्छी लाग्दो के गर्ने, यो कामै छैन।
यस्तो त फालिदिनुपर्छ कि यो
पानी पर्यो गाइस, अब बारी खन्नलाई प्लास्टिक सलास्टिक ओर्दैछ। पानी पनि फेरि घाम पानी परिरहेछ गाइस,
पर्ने
घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। फेरि यो चाहिँ भन्नु त बहिनी,
अनि लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है।
पानी पर्दैछ र खन्दैछ। बारबाङको मात्रै पानी पऱ्यो हो कि तलतिर पनि पानी पऱ्यो हो थाहा भएन गाइस। यहाँ चाहिँ म आएको दिनबाटै पानी परिरहेछ अलिअलि अलिअलि।
पानी कस्तो घाम नि लाग्ने, पानी नि पर्ने
घाम पानी परे जस्तै भइरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ।
खाजा खानु पर्दैन। पानी झन् परे जस्तो भयो।
माइतीको सम्पत्ति फाल्ने भयो,
फाल्ने भयो त यसले गइनी जस्तो आइमा
गन्द्रा गुन्द्रुङ गरेर फालेर।
यो
ल गाइस, अब चाहिँ हामी खाजा खाने रे
आया म के ल चेप्छु फेरि
है। अब मानी खान लागिरहेछौँ।
अर्गानिक खाना।
जमानियो
अर्ग्यानिक खाजा हामी खाने व्यवस्था गर्दैछौँ। बहिनीलाई पसिना आछ,
यो
यहाँ बरु गिरिया मन्दिरले चाहिँ त्यति पसिना छैन,
हुन्छ खोमियो पसिना धन
पसिना पसिना, मलाई त पसिना त।
बहिनीले चाहिँ बेसरी पसिना छ। ल गाइस, अब यही हो यी
ओए खोर्सानी कति
खुर्सानी, नुन,
अन बुटी ओ मा चारवटा चम्चा
चम्चाहरू, चम्चा चारवटा हालेर ल्याएछ।
बारी आउँछ भनेर नि त।
सेल
ल्याउनुहोस्, तपाईँको हातमा धेरै धुलो नभए हुन्छ। त धेरै
यतै सेल्फी अब
दुईजना एउटै कम।
अब त बुढो बुढो देखियो गाइस, म पनि बुढो भएछ। बहिनीहरू यस्तो भर्खर भर्खरको देखिन्छ, हामी चाहिँ अहिले बुढो भएछ गाइस, के गर्ने।
मैलो न चम्चा पिठुवा
हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब सेयरसँग ड्याङडुङ पारेर
त्यही
के नि हजुर चाहिँ खान थालेछौँ खाजा। यहाँ बहिनीले खाँदै हुनुहुन्छ। यहाँ हाम्रो गिरिया मन्त्रीजी हुनुहुन्छ, उहाँले खुर्सानी हालेर बढी पिरोमा एकदम इन्ट्रेस्ट हुनुहुन्छ उहाँ चाहिँ। बहिनीले पनि खुर्सानी चाहिँ प्रयोग
खाँदैन बहिनीले।
खुर्सानी रहन्छ, जति खुर्सानी खायो नि प्रेसर त्यति हाई बढ्दै जान्छ। यसमा चाहिँ तपाईँहरूले जानकारी गर्नुहोला है। म चाहिँ त्यो भएको कारणले चाहिँ खुर्सानी चाहिँ म खाँदिनँ, नुन पनि कम खान्छु गाइस।
छ
अब यही हो गाइस, यी तलतिर बहिनीहरूले बारी खन्यो। अब चाहिँ हामी चाहिँ खाजा खानलाई रेडी भइरहेछौँ। ल।